हेलो हाई, म सोम बान्तावा,
म अस्मिता राई।
म ताप्लेजुङमा छु। अब हामी यता हाम्रो मेरो अस्मिता छुनाको चाहिँ
हाई, म चाहिँ अस्मिता राई लिम्बू पनि हो।
अस्मिता छुनाको चाहिँ आज शुभ जन्मदिन परेको हुँदाखेरि आज संयोगवश
म फुपूलाई हटियाउनु पार्टी दिन जाँदैछु।
अब आज हटिया पनि जाँदैछौँ गफ गर्दै। अब हटिया जाँदैछौँ, माथि तोकमेमा रहेको शनिबारे हटिया। अब त्यहाँ मनोज बाङ्गाहरू पनि आउनुहुन्छ अरे, विनोद भाइ र आसमा छुनाहरू आउनुहुन्छ अरे।
ओ समेको लेस खुस्क्यो?
हिजोको यो यसो गर्दैन, हिजोकोले यो दोहोरी साँझमा चाहिँ अलिअलि पिनपान बढी भएछ, अलि हल्का टाउको झ्याँ झ्याँ गरिरहेको छ होइन।
समेको
ए अनि होइन त्यस्तै भयो
धेर खाएपछि त्यस्तै त हो त। लिमिट हुनुपर्छ क्या, अनलिमिट भएपछि सक्यो।
अनि कथा त्यस्तो भयो।
ए
जाँदैछौँ हामी अब शनिबारे हटिया पुगेपछि तपाईँहरूलाई फेरि त्यताको पनि देखाउनेछौँ, बिचमा बात पनि गर्नेछौँ ठाउँ ठाउँमा।
हजुर, अब चाहिँ हिँड्नु आँटेको।
हाम्रो यहाँ सङ्गीता बहिनी लु जाउँ हाम्रो
जाने दाजु, यहाँ साथी पर्खिनु पर्यो नि, घरबेटीहरू,
लिमाङ पसलको
ल हाम्रो सङ्गीता बहिनीसँग भेट भयो,
को जाने रे?
तालाबतीको घरबेटीहरू।
ए घरबेटीहरू माथि हुनु अरे कि झन्। त्यसो हामी हिँड्यौँ ल।
आउनुहोस् ल।
ल दाजु ल।
अब हामी उहाँहरूलाई पनि बिदा माग्यौँ, अब लाग्यौँ। ल हामी यता आइपुगेछौँ है, यो यता छुट्ने ठाउँ आएको छौँ।
कहाँ हाल्नु भने?
यो आदिवासी जनजाति भवन अहिले खानै पर्छ त्यो त छुन, अहिले जनजाति भवन आइपुगेछौँ है।
ऐसेलु देखाइदिनु नि, ऐसेलमा देख्नेहरूलाई यो ऐसेलु जनजाति भवन यो
यो पछाडिको चाहिँ आदिवासी जनजाति भवन है, यस्तो छ ताप्लेजुङको। हामी चाहिँ यहाँ मेवाखोला हिल रिसोर्ट अगाडि आइपुगेछौँ। यता तलतिर चाहिँ भानु जाने बाटो हो भने हामी उकालो फुङलिङ जाने यो मेवाखोला हिल रिसोर्ट है।
हामी चाहिँ तोक्नेमा जान लाग्यौँ।
हाम्रो सुनारको चाहिँ ठ्याक्कै घर भनेको चाहिँ यतापट्टि मेवाखोला हिल रिसोर्टदेखि ओह्रालो जानेको सिधा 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 जानुपर्छ। यहाँ हामी चाहिँ यहाँ अस्तिदेखि आउँदेखि मलाई मन परिरहेको थियो। यो चाहिँ पहाडको हिमालको अरे हौ अङ्गुर, ऐसेलु साह्रै मिठो, अलिक अझै छिपेको छैन रहेछ। ऐसेलु हुने ठाउँ पनि सुना, ऐसेलु हुने ठाउँ पनि नि ऊ लेक रहेछ नि, ऐसेलु हुने ठाउँ लेक नै पर्दछ नि।
लेख्ने हो नि
र फुङलिङमा चाहिँ पाइन्छ है यो ऐसेलु। होइन मान्छेलाई नि त्यो ध्यान हो क्या, ध्यान। अब मलाई अब यस्तैतिरमा ध्यान जान्छ, भिडियो खिच्नु होइन, अब भिडियोहरू खिच्यो यसो हालो, तर दुईवटा चाहिँ मोबाइल चाहिने नै भयो।
त्यो अङ्कलले यो गाडी त गयो नि, हामी भएन भने पर्सि है यो गाडी पाएन, यो गाडीमा जान्छौँ हामी।
ए उता
यो गाडीले फेरि माथि हाम्रो घर चाहिँ पुऱ्याउँदैन, घरदेखि मुनि चाहिँ पुऱ्याउँछ। अब त्यो
पुऱ्याउँदैन, लानु मान्दैन।
तर सामान धेरै भएर त लान्छ प्रदीप सोल्टीले क्या,
ए को सोल्टी?
प्रदीप यिनीहरू माथि मेली जाने हो क्या, यिनीहरू चाहिँ बाहिर सोल्टी
नयाँ नयाँ घर बनाएछ हौ, धेरै घर नयाँ सुरु गरेछ होइन।
परिवर्तन भयो नि।
पर यता कहाँ पनि सुरु गरेको थिएछ हौ।
यो चाहिँ कोष लेखा नियन्त्रण कार्यालय आइपुग्यौँ। कसले निका मैले भन्नुपर्ने
भन्नु न नि,
भ्लगरले भन्नु छोडेर हामी चाहिँ सर्टकट चोर बाटो निस्क्यौँ भन्दा नि हुन्छ हो। हामी सिधै तोकमे निस्किन्छौँ है।
बाटो पनि चोर बाटो हुन्छ र?
अनि उता घुम्न मेन बाटो छोडेर हामी यस्तो पसेको होइन त नि, हामी शाखा रोड भनौँ, त्यसरी चोर बाटो भन्दा नि है।
त्यो त त्यो आवश्यकता अनुसार हिँड्नेको लागि बनाएको नि चोर र सोर हुँदैन क्या, आवश्यकता अनुसार हिँड्ने सर्टकट बाटो भनौँ न, सर्टकट बाटो यो हो क्या।
बेसी धमाला जस्तो बहस नगरौँ न।
के को बहस नगरौँ नि भएको कुरा, चोर बाटो होइन। ल यो हामी कोलेनिका है, ताप्लेजुङको कोलेनिका।
यो है
सबै सरकारी कर्मचारीहरूको चाहिँ यहाँ चाहिँ यहीँबाट तल भत्ता विकास आएर आउने तलतिर चाहिँ तलतिर घरेलु पर्छ है।
उतालाई घरि लगेको नि देखाइदिनु। त्यो उतालाई घरेलु
ल होइन, यहाँ माथिबाट जाउँ कि यसो सिधै जाउँ? हजुर
यसरी निस्क्यौँ हामी, चोर बाटो निस्क्यौँ।
ल एकछिन। ल अब हामी ठ्याक्कै यता सर्टकट बाटो उकालो आएर चाहिँ हामी यो रिजल पेट्रोल पम्प भन्छ होइन, त्यहाँ आइपुग्न लाग्यौँ है।
नेपाल ए के पऱ्यो पेट्रोल पम्प घरि
ल मैले यहाँबाट तपाईँलाई अलिकति भ्यू देखाउँछु है। यो ठ्याक्कै यो साइड चाहिँ यो तल यो डाँडा पाटो भनेको चाहिँ खोक्लिङ है। उतो पर यो मेरिङ्गेन गाउँपालिका पर्छ नि, उता भनेको आठै तिमेडीहरू पर्छ। त्यस्तो छ यहाँको भ्यू। अलिक बादल चाहिँ लागिरहेछ। पछि फेरि म आउँदाखेरि फेरि अर्को भिडियो पनि हाल्छु। हामी अब यो तोक्मेको बस पार्क आइपुग्न लागेको छौँ र पर त्यो घर भएको चाहिँ तोक्मे डाँडाको है। हामी बस पार्क आइपुग्न लागेको छौँ। अब चाहिँ हामी तोक्मे डाँडा
हटिया प्रवेश गर्दैछौँ।
आइपुग्न लाग्यौँ है।
लु यो खिचेको के पऱ्यो अङ्कुशमा थपिदिनु नि त।
खिचेको हो। हामी यहाँ तोक्मे डाँडा आइपुगेको छौँ है। यहाँ बजार सुरु भएको छ।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको रहेको।
शनिबारे हाट यसरी चाहिँ यो सबै अर्ग्यानिकहरू है, यो ताप्लेजुङमै उत्पादन भएको। सुन सेवा है, बेसार अरे के अरे सुन बेसार अरे बेस। यो अलिक माथिबाट आएर लिएको भ्यू है मैले। यो हिजोको चाहिँ यो चाहिँ केलाङ पार्क। ल यहाँ हाम्रो देवी जस्तै यहाँ हाम्रो यहाँ दिदीले पनि यहाँ किनामा बेच्दै हुनुहुँदो रहेछ है।
साग पनि बनाउनु भन्नु आउँछ।
हाँ
हुन्छ 50 50।
के लिनुभयो तपाईँले?
किनिमा
कति खोइ किनामा त्यो कतिको होइन हौ, किनामा कति हुन्छ?
50 रुपियाँको।
ए ल एक यति हुँदो रहेछ है। ल अब हामी यो हटियाको चाहिँ अलिकति नजिक माथि यो भवन भएकोतिर जाँदैछौँ। यो माथि भवन छ। आयो है हजुर। ल सबैले जिस्काउँदै पनि हुनुहुन्छ। म अब यो ब्लकमा आइसकेको छु। यहीँ तलतिर अब बजार सबै बजार है यहाँ।
साग सब्जीहरू, कुसकुस मुन्टा
ल ल अर्ग्यानिक सब्जीहरू पाउँदो रहेछ है यहाँ चाहिँ। ल हुन्छ हुन्छ। ल हामी ब्लकमा छिरिसकेको छौँ है। के किन्नुभयो? ए कसरी माना? एक माना कति हुन्छ त? ए।
अनि हाम्रोमा 500 रुपियाँ बेचेको होइन त। जोखौँला तल ल है, भएन भने त नि व्यापार गर्नु पऱ्यो नि। ल हामीले बेसार किनिसक्यो। अब कता जानु? कता जाने? कता भयो? ल किन्दै जाउँ न त। ल कहाँ किन्ने हौ टमाटर? जाउँ न त। ल छुनाको सपिङहरू गरिरहेको छौँ हामीले। अब यता उमाको हाम्रो उहाँहरूको आमाको चाहिँ अब दिवङ्गत आमाको चाहिँ वार्षिकी कार्यक्रम छ। अब यो 12 गते, त्यो भएर पनि उहाँहरूले सामानहरू सबै गर्दै हुनुहुन्छ। कति लानु हुने छुना? यो चाहिँ शनिबारे बजार है। ल
हिजो हामी चढेको गाडी त यो हो।
ए ल म यहाँ आइपुगेको छु। यो चाहिँ ताप्लेजुङको हाट हटियाको चाहिँ यता मासु पसलहरू चाहिँ राखिन्छ भने यहाँ तल यो केलाङ पार्क जहाँ चाहिँ धाननाच गरेको चाहिँ अब स्ट्याचुहरू छ, प्रतिमाहरू छ। अनि तलतिर अब यो हटियाहरू भयो भने यसरी नयाँ ब्लकहरू बन्दै रहेछ।
हेलो गाइस,
हेलो ल thank you भाइहरूले पनि यसरी। ल बजार चाहिँ यस्तो छ है। म चाहिँ यो ठ्याक्कै यहाँ माथि चाहिँ कुखुरा सुँगुरहरू बाख्राहरू बेच्छ यहाँ माथिको हटिया चाहिँ। ठ्याक्कै म चाहिँ यहाँ आइपुगेको छु। ल यो अहिलेको केलाङ पार्क है यो चाहिँ बजार। अहिलेको म किनेको ब्लकहरू चाहिँ यो हो। र अघि त्यहाँ हामी माथि गएर मैले तपाईँहरूलाई एउटा भिडियो बनाएको थिएँ। यहाँ माथि आएको छु। अब फेरि ओह्रालो जाने हो, छुनासँग एकछिन छुट्टिएका छौँ। अब फेरि त्यहाँ सामानहरू किनिसक्नु भयो भने त्यसपछि चाहिँ म ओह्रालो लाग्ने हो। अब म चाहिँ ओह्रालो यताबाट ओह्रालो झर्दैछु। अब म चाहिँ यो यता तलतिर ब्लकमा झरेको छु। तल चाहिँ यो केलाङ पार्कमा अब यो धाननाथ देवको प्रतिमा चाहिँ यस्तो छ है। म हिजो तपाईँहरूलाई पनि देखाएको थिएँ, यसरी झर्दैछु। ल यो चाहिँ कोही तपाईँहरू अब कति मान्छे ताप्लेजुङ आएको हुँदैन, आउँछ दर्शन गर्न जान्छ तर भेट उ गर्नु पाउँदैन। यहाँ तपाईँ ठ्याक्क तोक्मेडाँडामा चाहिँ आएर तोक्मेडाँडामै छ भन्दा हुन्छ। त्यहाँ आउनु बित्तिकै यो केलाङ पार्क चाहिँ तोक्मेडाँडामा छ है। यता चाहिँ अब यसो सपिङहरू गरेको छ। अब हामी जाने चाहिँ त्यो बाटो भएर ओह्रालो झरेर हामी तोक्मेडाँडा हुँदै फेरि विथड्र हुन्छौँ है त। ए हाम्रो छुना चाहिँ गाजर किन्दै हुनुहुन्छ।
गाजर 150 भन्दै हुन्छ। मुला चाहिँ कसरी छ दिदी? 150। त्यही त 140। ए मुला होइन 140 40 मात्रै।
40 रुपियाँ।
ए ल 40 रुपियाँ रहेछ मुला। यसरी यहाँ चाहिँ उनीहरूले किन्दै हुनुहुन्छ है। यो यहाँ चाहिँ हामी अब सब्जी किन्दैछौँ है अहिले। हाम्रो यहाँ भाइ साहब हुनुहुँदो रहेछ व्यापारी चाहिँ। ल अब चाहिँ हामी ओह्रालो झर्दैछौँ, सामान किनिसकेर अब हटिया गरेर चाहिँ ओह्रालो झर्दैछौँ।
अल्लो
यहाँ चाहिँ अब यसरी यो ठ्याक्क म अब हटियाबाट ओह्रालो झर्ने क्रममा छु। यहाँ चाहिँ एकजना अब हरू होला सायद, अब उहाँहरू गाउँ यहाँ सहयोग माग्दै हुनुहुन्छ गीत गाएर। अब चाहिँ हामी सुन आइसक्यो नि, म त अनि आइसकेको।
ए
सुन अब सामान के गर्नु, अब के किन्नु छ?
केही छैन अब।
पानी खानु पऱ्यो, जाउँ न हौ, उहीँ जाउँ न होटलमा।
भित्र ल्याऊ हौ कहाँ
एक बोतल होइन, पानी तिर्खा लाग्यो, अघि खानु पऱ्यो भने एउटा ल्याउनु त मलाई 20 रुपियाँ पाउँछ नि?
म घर पुगिन्छ त।
20 रुपियाँमा पानी 20 रुपियाँ दिनु त मलाई।
20 रुपियाँ पानी
मैले अर्को पर्समा लागेको त्यसलाई छोडेको पैसा दिनु न। पानी लिएर आउँछु म एक बोतल। तिर्खा लाग्यो साह्रै, तिर्खा साह्रै लागेर पानी खानु आएको छु म चाहिँ पानी किन्न। यसरी अब किन्ने वा त यो लिएर जाने। साह्रै तिर्खा लागेको थियो, खाइयो, आधी भन्दा बढी खाइयो। लगभग लगभग लास्टै तिर्खा लागेको थियो। आम्मामा, अब जाने अब। ल हाम्रो स्टाफहरू पनि यहाँ ड्युटीमा हुनुहुँदो रहेछ। पानी लिनुहोस् न, खानु न, त्यस्तो तिर्खा लागेको छ, खानु न, कहिले म खानु न, तिर्खा साह्रै लाग्यो क्या मलाई त।
नखाने म त।
हिजो बेलुकाकोले मासु धेरै खाइयो है हिजो।
कसरी बेच्नु भयो सुँगुरको पाठा? मैले सस्तो बेच्छु त हौ।
कसरी अरे?
5.5 अरे।
ए
5.5 अरे। म त 2 महिना क्रस गरेको पाठा लिन्थेँ हौ त्यहाँ। अब आफ्नोलाई नै हो।
ठिकै छ त। होइन, अब हामी चाहिँ झरेको है सपिङ गरेर। अब आजको शनिबारे हटिया भरिसक्यो।
तर अस्तिको भन्दा सस्तो थियो अरे हौ यो, के अरे यो सुँगुर।
के तपाईँले तपाईँहरूले कतिवटा बेच्नु हो?
मैले त कति 5वटा बेचेँ, एक मुष्ट गयो 4वटा, बुच्चा भए पनि भुँडी भए पनि होइन।
हजुर हजुर।
अनि यता सिङ्गो एउटा चाहिँ 4500मा।
हाम्रो पनि अस्ति देवीले एउटा गफाडी आएर 5000 रुपियाँबाट दिन्छु भने होइन, 18 पञ्चा 90 हुनुपर्ने हिसाब त होइन। त्यसले चाहिँ छानी छानी ठुल्ठुलो चाहिँ लाने अरे क्या, अनि त्यो अरू त कहाँ लाने रहेछ। त्यसो गर्दा लाख लगभग हामीले 80,000को चाहिँ बेच्यौँ होला हौ। अनि यसरी
बच्चा कतिवटा लगायो त्यसले? कतिवटा लगायो?
लगेन, त्यसले लगेन, एक मुष्ट बेच्यौँ हामीले।
मेरो काम छ नि दिउँसो पनि के पो काम भयो त हौ अब?
के गर्नुपर्ने काम? नआउने अनि भयो कफी हाउस भरे।
कफी आओस्, आए पनि म कफी खाँदिनँ।
ए नआउनु नि,
म आउँदिनँ भरे।
के खानुहुन्छ त नि?
दुध बार्न लगाएको छ।
ए लु,
अब यतै फुर्किन आँटेको छ र होइन।
होइन अब त्यो त नगर्नु होइन।
अनि गरौँ गरौँ भइरहेछ अन्त।
होइन तपाईँ,
अब नगरेपछि भरे फेरि उयो हुन्छ होला जस्तो लाग्छ होइन।
होइन तपाईँको यस्तो हो, तपाईँको कफी खाने भने त आउनु न, अब अरूको उको लागि त होइन। अब त्यो अनि बर्थडेको त किन हो, त्यो त बर्थडे भन्ने कुरै भएन नि। अनि सुन, आज कति
त्यही ऊ खाने कफी आउँछ भने चाहिँ कफीको याद आइहाल्छ कि, अनि हामी रात खाने।
कति कति वर्ष पुग्नु, आजदेखि कति वर्ष चोला फटाउनु हो?
अब त म त 35 पुरा मारे होला नि, कति पुग्यो हौ?
35 वर्ष,
एकछिन क्या, 34 वर्ष पुरा होला। 35 नै नि बुढै भन न।
34 वर्ष पुग्नु भएको चाहिँ आज हाम्रो छुना। अब हाम्रो पुसै चाहिँ फेरि लिम्बू हुनुहुन्छ, सुब्बा चोङबाङ होइन,
सेरेङचोङमा।
स्रेङ चोङबाङ हुनुहुन्छ। पुसै अहिले परदेशतिरै हुनुहुन्छ। अब यहाँ छुना अब आफ्नो सामान्य व्यवसाय गर्दैछ अब घरमा।
ग्यास आएछ आम्मा, के गर्नु व्यवसाय गर्ने, खानु बस्नु छ।
ठिक छ। अनि ऊ अर्को छुनाहरू चाहिँ भोलि कहिले कहिले हिँड्नुहुन्छ भोलि?
भोलि
ए तपाईँहरू सँगै हिँडाहिँड गर्ने एउटै गाडी के?
यस्तो उतादेखि गाउँदेखि गाडी आइहाल्यो भने हामीहरू गणेश चोकमा भेला भएर जान्छौँ होइन।
अँ अँ अँ
यताको गाडी उताको गाडी आएन। अब भोलि शनिबार प्रायः अफिसमा आउनेहरू मात्रै आउँछ अरे होइन।
अँ
शनिबार र आइतबार, अब पहिला शनिबार आउँदैन थियो, अहिले त आइतबार पनि छुट्टी भयो नि त।
अँ
अनि काम गरेर फर्किनेहरू हुन्छ।
ए अँ
त्यस कारणले गर्दा मान्छे भएन रहेछ भने ऊ हामी पर्सि बिहान अर्को यहीँ आइपुग्छ, भोलि बेलुका बासै आइपुग्छ।
ए अँ अँ
अनि पर्सि चाहिँ बिहानको गाडी हामी जान्छौँ।
ए भएन भने पछि किन कति कति खास चाहिँ कार्यक्रम चाहिँ?
हामीले चाहिँ बाँध्नुपर्ने चाहिँ 12 गतेदेखि 13 गते चाहिँ उयो फुकिनुपर्ने।
अँ 12 गते, 12 गते छ होइन बेलुकाको?
अनि र पनि त 12 छाको छाको। अनि र पनि त घरमा पनि त गएर गर्नु पऱ्यो नि, अब कोही छैन गर्नेहरू होइन।
अँ होइन, त्यही त बुझेँ, जानु त हो कि। ठिक छ, अब तपाईँहरू अब जानुहोस्, हामी यता माथि मन्दिरतिर भिजिट गर्नु जाने हो होइन। ल अब हामी फेरि फेरि बोल्दै जान्छौँ है। ल म चाहिँ यो माथि हेलिप्याडमाथि रहेको यो सुबिसको टावरको छेउमा छु। यहाँबाट चाहिँ यता राम्रो भ्यू देखिन्छ अब यस्तो, तर बादल सबै लागेको छ। बादल लागेको कारणले पनि देखिँदैन चाहिँ, नभए सबै छ नि पुरै यस्तो क्लियर देखिन्छ, वारिपारि डाँडाहरू सबै देखिन्छ। यो चाहिँ ताप्लेजुङ बजार छिर्ने गेट है, यो चाहिँ हेलिप्याडमा छ। यो गेट तपाईँले ताप्लेजुङ आउनुहुनेले देख्नु भएको छ, यादनगर यो गेट पक्कै देख्नु भएको छ। र आउँदै हुनुहुन्छ भने पनि यो गेट आउनु भयो भने चाहिँ तपाईँ खुङलिन बजार म इन भएँ भनेर चाहिँ तपाईँले आफूलाई चाहिँ कन्फर्म गर्न सक्नुहुन्छ है। ल यस्तो छ। ल हामी चाहिँ अब यहाँ यो गेट अगाडि आइपुगेछौँ। सुन अगाडि अगाडि हुनुहुन्छ, म पछाडि पछाडि छु। यो आज किनेको सब्जीहरू। अनि हामी कता सिधा डाँडा डाँडा जानु कि यता घुम्नु?
यता जानुपर्छ।
सिधै जानु?
त्यो डाँडामा लान्छु म सोमेर।
डाँडा डाँडा जानु भनेको?
यसो डाँडामा।
ए हाम्रो के अरे त्यहाँ ठेकदारको हुँदै होइन?
त्यहाँदेखि चाउचाउहरू नानीहरूलाई ल्याइदिइराख्नु पर्यो। चाउचाउ बिस्कुट खाजा खान्छ नि अब आफू नभएपछि होइन। चाउचाउ चिउराहरू खान्छ,
यसरी हामी चाहिँ यहाँ आइपुगेछौँ। के अरे सुन,
चाउचाउ चिउराहरू खान्छ नि।
यो चाहिँ अब यो गेट।
चिउरा मेरो बुहारीले पठाइदिएको छ दामा
ए अब बिजी धान फेरि फलेपछि पठाइदिन्छौँ नि।
भन्दैछ, म पठाइदिन्छु होइन।
अहिले त अब अहिले चाहिँ अलि यो गेट यसरी छ होइन। अहिले चाहिँ अब हाम्रोमा सबै पुरानो धान चाहिँ लगभग लगभग अन्तिम अन्तिम तर पुग्यो हाम्रो त्यो सुँगुरले गर्दा कि सुँगुर अब त्यो राँगाहरूले गर्दा चाहिँ यसरी गेट छ। यता चाहिँ
पिप्सी धानहरू आज भरे म भाइसँग भन्छु।
नकिन्नु हुने अहिले। ए यहाँ हामी सामान किन्ने भनेको थियौँ, फेरि नकिन्ने भयौँ, हामी फेरि ओह्रालो झर्दैछौँ है। यो चाहिँ यता काबेली एफएमको बाटो हुँदै हामी फेरि
त्यो काबेली पनि देखेको देखेको बेला
काबेली एफएम होइन यो,
स्थल हो कामी
त्यही त यता काबेली एफएमको बाटो, तलतिर हाम्रो जिल्ला प्रशासन कार्यालय है, सिटिओ कार्यालय यता छ।
टावर हेर लाइटमा साथीहरू।
होइन, म आज भन्न भरे फोन गर्थेँ कि।
यता त्यति राम्रो लाग्दैन यो खासै, यसको बास्ना पनि मिठो हुँदैन कि छुन,
के हुँदैन, गुराँस फुलेको थियो नि कस्तो
त्यति राम्रो फुल पनि। यहाँ गुराँस रहेछ हौ आमा है। म हिजो देखेँ हौ छुना चाहिँ, मैले यत्रो बस्दा पनि याद नगरेको छु।
यो गुराँस खतरा फुल्छ यो गुराँस त।
ल यो गुराँस रहेछ हौ यहाँ एउटा नजिकै। हुन त अब यहाँ ताप्लेजुङमा गुराँस त टन्नै छ, अब माथिल्लो फेदीतिर जानुभयो भने। तर यहाँ हाम्रो अब यो फुङ्लिङ बजारभित्र ट्याक्क फुलेको चाहिँ देखियो। अनि माथितिर पनि छ, त्यो कोकमा मुइङ डाँडामा पनि छ नि सुन।
के गुराँस छ नि, छ नि, जाने घुम्न।
हजुर। ए तपाईँ भ्याउनुहुन्न हौ योचोटि। अब म भदौमा आउँछु, त्यो जानुपर्छ हौ। म भरे विनोदहरूसँग जान्छु कि तपाईँको सपिङ गर्नु भयो भने चाहिँ म उ गर्छु नि। एकदम अब समय त्यस्तै पऱ्यो त के गर्नु
त्यही भएर त मैले भनेको त समय लाग्छ नि,
होइन, त्यो अवस्थै थिएन त नि।
समय मिलाएर आउनु।
होइन म उता काठमाडौँ जानुपर्ने भएर मात्रै पो समस्या भएको त।
उता किम्बुको बोटै, किम्बुको बोटै उठाउने होइन।
के किम्बुको बोट है अरे।
यहाँ बोडी खाने बेला भएछ
ए लु यहाँबाट चाहिँ ठ्याक्कै हाम्रो छुनाहरूको चाहिँ घर देखिन्छ है। लु यो सिधै माथि होइन, माथिको यो फक्तालुङ एफएमको पहिलाको स्टेसन हो भने त्यसको तलतिर ठ्याक्कै झर्दाखेरि यो पल्लो घरको यतापट्टिको चाहिँ छुनाहरूको घर हो।
रोडको भित्तामा फक्तरमुले फेरि बिचको
बिचको यो ठ्याक्क पल्लो छेउको, यो छेउको यतापट्टिको, यो ठ्याक्कै बिरुवाको पछाडिको होइन त।
यताको बजार देखाउनु
अनि यस्तो छ। यता छुनाले किन्नु न भनेको मान्नु भएन त्यो जग्गा नि
के ए
होइन। हामी झापाको गर्मी खाने हामी सक्छौँ भन्नुहुन्छ होइन।
ए उयो फुलेको देखाइदिनु
होइन यो के हो त्यो चाहिँ साँच्ची पहेँलो न पहेँलो ऊ त्यो क्या यो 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 फुलेको हो यो।
कहाँ शिरीष हो, शिरीष भन्छ झन् ऊ पाउलो हो, उसको पत्ता पो त्यो त।
ए लु अघि हामी पुगेको चाहिँ फेरि ऊ त्यो माथि है। लु त्यहाँ होइन सुन, माथि नै हो नि।
यहाँ यो अघि फुलेको देखाइदिनु नि, पहाडको अघि अघि
अघि त बाख्रा खानु मर्छ पऱ्यो नि।
यो मान्छे पनि मर्छ, मुन्टो खायो भने।
ए हो र, अघेरी खासै नि के हो खासै यसको काम चाहिँ
कस्तो राम्रो फुल्छ क्या यो उयो फुल्छ
होइन। अघेरी भन्नु यस्तो छ है, विषालु हुन्छ अरे यसको नि।
उसले लुतो आएको बेलामा यसको मुन्टो माडेर औषधि लाउनुपर्छ भन्थ्यो चिलाउनेहरू।
ए होइन, यसले यसको अँघेरीले त्यस्तो हुँदो रहेछ।
लुतो निको पार्थ्यो है मान्छेको। मैले त्यति बेला त अब त केमी उयो भइसक्यो, औषधिले भइसक्यो होइन।
ल हामी चाहिँ शनिबारे हटिया भरेर पनि आइपुग्यौँ है। ल यतिको आजको एपिसोड यति नै।
पैसा आज यति उब्रेको।
प्लास्टिकको किन बोक्नु?